सबैलाई जय मसीह अनि नमस्कार। मेरो नाम चाहिँ मनोज कार्की हो। अनि मेरो ठेगाना भन्नुपर्दा चाहिँ हाल म चाहिँ अहिले गोदावरी नगरपालिका वार्ड नम्बर 5 लेले भन्ने स्थानमा ठाउँमा चाहिँ म बस्दछु। अनि म चाहिँ खासै अब आजभन्दा 2069 सालमा चाहिँ म एकदम बिमारी भएको थिएँ। अनि बिमारी भएको कारणले गर्दा चाहिँ म येशू ख्रीष्टलाई पाएको, म आज मेरो आफ्नो जीवनमा आफ्ना त्यो पाएका ती दुःख अनि ती भोगाइहरू चाहिँ म तपाईँहरूको बिचमा चाहिँ आज बाँड्दैछु, जतिले मलाई हेर्दै हुनुहुन्छ। अनि साँच्चै नै म चाहिँ प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि चाहिँ म एउटा साधारण अनि परिवारमा जन्मेको अनि एउटा किसान परिवारको छोरा हो। अनि त्यति बेला चाहिँ म एउटा सानो पसल थियो मेरो, अनि म सानो एउटा चिया पसल चाहिँ म गर्दै थिएँ। त्योभन्दा 69 साल अगाडि चाहिँ जब म 69 सालमा चाहिँ जब म बिहानको समयमा चाहिँ जब म पसल खोल्न 5 बजे घरबाट हिँडेँ, जब म 5 बजे चाहिँ घरबाट हिँडेको अवस्थामा जब म पसलमा आएँ, अनि पसलमा आएर चाहिँ अनि म पसल खोलेँ। अनि पसल खोलेर चाहिँ त्यति बेला चाहिँ म एकदम कट्टर हिन्दू, अब एकदम कट्टर हिन्दू भएको कारणले गर्दा चाहिँ हामी सबैलाई पनि थाहा छ, हिन्दू मानिसहरूलाई थाहा छ कि हामी एउटा हिन्दू भएको कारणले गर्दा चाहिँ हामी पसलमा आइकन चाहिँ बिहान धुपहरू बाल्ने, बत्तीहरू बाल्ने चाहिँ त्यो एउटा चलनै छ। अनि त्यहाँ म धुपहरू बालेँ, बत्तीहरू बालेर चाहिँ जब म चिया पकाएर चाहिँ म आफैले खान्छु भनेर चाहिँ सुरु गर्दै थिएँ, अचानक चाहिँ म त्यहाँ चाहिँ बेहोस भएर ढल्न पुगेँ। त्यति बेलासम्म चाहिँ मलाई याद छ। अनि जब म ढलिसकेपछि मलाई केही पनि याद छैन। जब म ढलेँ, अनि जब म पसलमा ढलिसकेपछि अनि जब मलाई चाहिँ त्यहाँ अब पसलमा कसैले देख्नुभएछ, अनि देख्नु भइसकेपछि मलाई हस्पिटल पुर्याइदिनु भएछ। अनि मलाई हस्पिटल पुर्याइसक्नु भइसकेपछि अनि जब मलाई हस्पिटलको बेडमा लगेर राख्यो, मलाई त्यति बेलासम्म मलाई होस पनि आएको छैन, केही पनि छैन। अनि मेरो त्यहाँ घर के अरे हस्पिटलबाट चाहिँ अब मेरो फोन हेरेर चाहिँ मेरो अब आफन्तहरूलाई चाहिँ फोन गरिदिनु भएछ। त्यहाँ अब हस्पिटलको अब स्टाफहरूले अथवा डक्टरहरूले कसैले गरिदिनु भयो होला, अनि भनिदिनु भएछ मेरो परिवारलाई, अनि तपाईँको चाहिँ अब मानिस चाहिँ यसरी ढल्नु भएको छ, अनि यहाँ हस्पिटलमा ल्याइदिनु भएको छ, अनि उहाँ चाहिँ अब छैन, यो संसारमै हुनुहुँदैन, उहाँ चाहिँ मरिसक्नुभयो, तपाईँहरूको मानिसलाई चाहिँ लिन आउनु भनेर चाहिँ त्यो हस्पिटलबाट चाहिँ त्यो सुनिसकेछ। सुनिसकेपछि अनि जब मेरो आफन्तहरू सबैजना चाहिँ हस्पिटलमा चाहिँ आउनुभयो, अनि हस्पिटलमा आइसक्नु भएपछि अनि पछि मेरो आफन्तले चाहिँ नाडी छाम्दा चाहिँ अब मेरो नाडी चाहिँ अलिकति चलिरहेको देख्नु भएछ। अनि डक्टरसँग चाहिँ एकदम डिस्कस पनि परेछ। अनि डक्टरसँग डिस्कस परिसकेपछि चाहिँ अब नमरेको मानिसलाई चाहिँ तपाईँले चाहिँ कसरी मऱ्यो भनेर भन्नुभयो भनेर त्यहाँ भनाभन पऱ्यो। अब डक्टर र मेरो आफन्त बिच चाहिँ भनाभन परिसकेपछि चाहिँ अनि जब मलाई त्यहाँ फेरि अर्को त्यो ट्रिटमेन्ट हुन्छ नि त्यहाँ, अब के गर्नुपर्ने हो, इन्जेक्सन के दिनुपर्ने हो, दिइसकेपछि जब म होसमा आएँ, अनि त्यति बेला मलाई थाहा भयो म हस्पिटलमा रहेछु भनेर। जब म त्यसपछि मलाई आफन्तहरूले मलाई हस्पिटलबाट फेरि मलाई आफ्नो पसलसम्म लिएर आउनु भयो। अनि म पसलमा आएर अनि त्यही घरपेटीको कोठामा चाहिँ म रेस्ट गरेँ केही समय, 2-4 घन्टा रेस्ट गरेँ। अनि म फेरि पहिला शरीरमा जस्तो थिएँ म त्यस्तो नै फेरि निको भएँ। जब म निको भइसकेपछि फेरि मलाई घरिघरि घरिघरि मलाई त्यो दिनमा दुईपल्ट, अनि दुईपल्टपछि फेरि तिनपल्ट, चारपल्ट, डबल डबल आठपल्ट, त्यसरी हुँदै हुँदै म घरिघरि पहिला जस्तो चाहिँ म बेहोस हुँदै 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 गएपछि म शरीरमा पनि एकदम कमजोर हुँदै गएँ। अनि जब म कमजोर हुँदै गइसकेपछि, अनि जब म कमजोर हुँदै गएँ, अनि कमजोर हुँदै गइसकेपछि चाहिँ अब मलाई यो संसारमा चाहिँ अब कस्तो भयो भने अब मलाई त्यो एउटा बाँच्न पनि मन नलाग्ने जस्तो मेरो मनमा चाहिँ, मेरो दिमागमा चाहिँ त्यस्तो पनि सिर्जना भयो। अनि सिर्जना भइसकेपछि मलाई चाहिँ मेरो आफन्तले धेरै हस्पिटल लैजानु भयो। अनि हस्पिटलमा लग्यो भने डक्टरले कुनै पनि रोग छैन तपाईँको, अब सबै भिडियो एक्सरेदेखि लिएर सिटी स्क्यानदेखि लिएर एमआरआईदेखि लिएर चाहिँ सबै चेकअप गरिसक्यो। त्यो अब फुल बडी चेकअप गर्दा पनि कुनै पनि तपाईँको त्यहाँ अब केही पनि त्यो रोगहरू नभेटिसकेपछि चाहिँ डक्टरले भन्छ, तपाईँको केही पनि रोग छैन, आफन्तको केही छैन अब भनेर भन्छ। फेरि घर पठाइदिन्छ। फेरि घरमा साँझ घरमा आयो, फेरि राति सुतेको बेलामा फेरि ओछ्यानमै बेहोस हुने, ओछ्यानमै ढल्ने, ओछ्यानमै मुर्छा पर्ने, अनि कसैलाई नचिन्ने, बरबराउने। अब त्यस्तोसम्म म एकदम दुःखको पीडाको जीवन चाहिँ म जिरहेँ, वर्षौँसम्म मैले जिरहेँ। जब म 69 सालमा त्यसरी बिरामी भएपछि म वर्षौँसम्म चाहिँ त्यसरी म जिरहेपछि अनि अब त्यसपछि पनि भएन, डक्टरले पनि मलाई निको पार्न सकेन, औषधि नै दिँदैन। अब तपाईँलाई के अरे केही रोगै छैन भनेपछि औषधि दिने पनि कुरा भएन। नभइसकेपछि चाहिँ तपाईँको अब के गर्न थाले त, यो गाउँघरमा त अब के चलन हुन्छ त तपाईँको, अनि तपाईँको अब एउटा जान्ने धामी लगाउने परम्परा त्यस्तो अब हुन्छ नि त, अब जान्ने धामी लाई लगाउनु हो कि कतै भनेर चाहिँ फेरि जान्ने धामी लगाउन थालियो। अनि जाने धामीले भन्छ, म तपाईँको चाहिँ अब रोग निको पारिदिन्छु, तपाईँको अब छोराको अथवा तपाईँको आफन्तको रोग चाहिँ म निको पारिदिन्छु, यति पैसा चाहिन्छ भन्छ। हामी त रोग निको हुनुपर्ने छ, हुन्छ भनेर मेरो परिवारहरूले भन्नुहुन्छ, म आफैले स्वयं भन्छु। अनि जब मेरो धामी झाँक्रीहरू चाहिँ अब टाढा टाढाबाट खोजेर ल्याइन्छ, टाढा टाढा मलाई लगिन्छ, काठमाडौँभन्दा बाहिर जिल्लातिर लगिन्छ, धामी झाँक्रीहरू यहीँ ल्याइन्छ। सबै गर्दाखेरि चाहिँ अब 2-4 दिन निको हुने, 2-4 दिनपछि फेरि बल्झिने, फेरि धामीले लैजान्छ पैसा जति, अनि फेरि हामी रोग चाहिँ फेरि हामीमै हुन्छ। त्यसो हुँदा हुँदा फेरि चितवनबाट पनि एउटा धामीलाई पनि ल्याइयो। चितवन भन्ने ठाउँबाट चाहिँ एउटा धामीलाई चाहिँ मेरो अङ्कल अनि मेरो ससुर बुवा गएर चाहिँ त्यहाँ गएर चाहिँ एउटा धामी पनि ल्याउनु भयो, जानी ल्याउनु भयो। अनि त्यो आएर चाहिँ 7 दिन मेरो घरमा बस्यो। अनि उसले चाहिँ भन्यो कि तपाईँको रोग चाहिँ म निको पार्न सक्दिनँ भनेर त्यो धामी आफै पन्छेर चाहिँ ऊ गएको अवस्था पनि छ। अनि जब चाहिँ म निराशा हुन्थेँ, निराशा हुँदै हुँदै गइसकेपछि मलाई यतिसम्म रोगले च्याप्यो कि, यतिसम्म मलाई रोगले पेल्यो कि अब दिनमा 4 पल्ट म बेहोस हुने मान्छे, म रातमा 8 पल्टसम्म म ओछ्यानमै बेहोस हुने सम्म, त्यस्तोसम्म सिर्जना भयो मेरो जीवनमा। अनि भइसकेपछि चाहिँ म अब त्यस्तो भइसक्यो, मेरो जिउरोहरू त्यो दाँतले टोकिने, अनि मेरो जिउरोबाट चाहिँ अब त्यो रगतहरू बग्ने, अनि रगतहरू बगिसकेपछि मलाई खाना खानमा त एकदम समस्या हुने। अनि समस्या भइसकेपछि अब के गर्ने त, मेरो घरको अब श्रीमती अनि मेरो आमा अनि बुवा हुनुहुन्थ्यो मेरो फ्यामिलीमा। अनि बुवा भइसकेपछि चाहिँ अनि मेरो सानो एउटा बच्चा पनि थियो। अनि त्यसपछिको समयमा चाहिँ अनि सबैजना चिन्तित हुन थाल्नुभयो। अनि चिन्तित हुन थालिसकेपछि त अब के गर्ने, कहाँ लगेर उपचार गराउने अब भन्ने सबैजनालाई चिन्ताको विषय पनि भयो। अनि मलाई चाहिँ घरमा त दिउँसै बस्न पनि डर लाग्न थाल्यो। अब दिउँसो पनि मसँग त एकजना साथी पो चाहिने, अब मलाई त एकदम डर पुरा के, अब मलाई त डर लाग्ने, बाहिर पनि जानु मन लाग्ने, टोयलेट जान पनि मलाई साथी चाहिने, बेलुका सुत्ने बेलामा पनि त्यो कोठामा एकजना मलाई साथी चाहिने, त्यस्तोसम्म भयो। अनि त्यस्तोसम्म भइसकेपछि अनि जब मैले यो गवाही चाहिँ भन्दैछु कि प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडिको कुराहरू तपाईँहरूको बिचमा चाहिँ भन्दैछु। जब म 2069 सालदेखि जब म 2071 सालसम्म चाहिँ मेरो जीवनमा चाहिँ यसरी नै 2 वर्षको अन्तरालमा चाहिँ मेरो जीवनमा चाहिँ यो दुःख अनि कष्ट अनि यो आफ्ना पीडाहरू चाहिँ मैले सहेँ, मेरो परिवारहरूले सहनुभयो अनि मैले भोगी पनि रहेँ। अनि भोगिरहिसकेपछि अनि एक दिन अनि अचानक अनि म चाहिँ मेरो घरमा कोही पनि हुनुहुन्थेन। अनि म चाहिँ एकदम खाटमा चाहिँ म बिमारी अवस्थामा लडिरहेको थिएँ। अनि मेरो घरमा गाउँघरमा काम अब यस्तै अब हुन्छ, परम्परागत कामहरू, मकै छर्न जानुपर्ने, अब धानहरू रोप्न जानुपर्ने समय थियो। अनि त्यति बेला चाहिँ म ओछ्यानमा घरमा सुतिरहेको थिएँ। अनि मेरो मोबाइल चाहिँ, सानो मोबाइल चाहिँ एउटा मसँग थियो। अनि मैले चाहिँ सट्ट लगाएर त्यो गुड न्युज एफएम भन्ने चाहिँ मैले ठ्याक्क अनि सुनेको थिएँ। त्यहाँ चाहिँ त्यो चाहिँ कार्यक्रम चाहिँ त्यो 100मा आउँदो रहेछ, 100.5मा सायद त्यतिमै कतिमा आउँदो रहेछ। अनि गुड न्युज कार्यक्रम भन्ने अनि मैले सट्ट सुनेको, मैले त्यो व्यक्तिको नाम त मलाई थाहा छैन। अनि त्यहाँ चाहिँ एउटा के चाहिँ एउटा यस्तो जीवन गवाही चाहिँ आउँदो रहेछ, येशूमा मात्रै चङ्गाइ छ अनि येशूमा मात्रै शान्ति छ अनि सबै रोगहरू चाहिँ येशू ख्रीष्ट, येशू प्रभुले मात्र निको पार्नुहुन्छ भन्ने मैले त्यो गवाही चाहिँ सुनेँ। जब मैले गवाही सुनेपछि मेरो मनमा चाहिँ त्यो चिजले, त्यो वचनले चाहिँ मलाई छोयो। अनि जब चाहिँ मैले त्यही दिन साँझ चाहिँ मैले मेरो आफ्नो श्रीमती जब घरमा आयो, अनि घरमा आइसकेपछि मैले श्रीमतीलाई भनेँ, अब म पनि येशू प्रभुमा चाहिँ विश्वास गर्नु पर्यो, येशू प्रभुमा त चङ्गाइ छ अरे, सबै रोगहरू निको हुन्छ अरे ए भन्ने कुरा मात्रै मैले थाहा पाएँ। अनि त्यसपछि मेरो जीवन त, मेरो उद्देश्य त के थियो त, म निको हुने थियो। अनि निको भइसकेपछि अनि म चाहिँ हाल गोदावरी नगरपालिका वार्ड नम्बर 5 माल्टी डाँडामा बस्छु। अनि त्यस ठाउँमा बसेपछि अनि मेरो अब पहिला मेरो पसल भएको कारणले गर्दा चाहिँ मेरो आदरणीय पास्टर बुवा सुरेश महर्जनजी चाहिँ म सँगसँगै मेरो पसल र उहाँको घर चाहिँ सँगसँगै नजिक नजिक दूरी नै सँगसँगै थियो। अनि उहाँसँग चाहिँ मेरो राम्रो सम्बन्ध थियो, पहिलादेखि नै राम्रो सम्बन्ध भएको कारणले अनि उहाँले पनि धेरै सुसमाचारहरू मेरो मम्मीहरूलाई भनेर, मेरो आफन्तहरूलाई भनेर चाहिँ उहाँलाई चाहिँ प्रभु येशू ख्रीष्टमा लिएर आउनुहोस्, अनि लिएर आएपछि उहाँलाई निको हुन्छ भनेर कतिपटक उहाँले सुनाउनु भयो। तर पनि त्यो कुराहरू मैले मेरो हृदयमा, मेरो कानमा मैले त्यो के अरे त्यो मैले बुझ्न सकिनँ। नबुझ्न सकिसकेपछि अनि मैले त्यो दिन जुन दिन मैले गुड न्युज एफएमबाट मैले सुनिसकेपछि अनि मैले मेरो श्रीमतीलाई भनेँ, अब मैले सुरेश दाइलाई चाहिँ फोन गर्नुपर्छ, पास्टर बुवालाई फोन गर्नुपर्छ। मैले त्यति बेला त पास्टर बुवा भन्नुहुन्छ भने नि मलाई थाहा थिएन। अब म त संसारमा थिएँ नि त, अब केही पनि थाहा थिएन। अहिले मलाई जब विश्वास गरेपछि मात्रै थाहा भयो पास्टर बुवा भन्नुपर्ने रहेछ भनेर। त्यति बेला त म उहाँलाई दाइ नै भनेर सम्बोधन गर्थेँ, उहाँ हामी नजिक भएको कारणले गर्दाखेरि। अनि जब मैले बेलुका साँझको समयमा मेरो श्रीमती दुर्गालाई चाहिँ मैले भनेँ, अनि मेरो श्रीमतीको नाम दुर्गा हो, अनि मैले दुर्गालाई भनेँ, अनि दुर्गा, अब मलाई चाहिँ अब चर्च जानु पर्यो, अब म चाहिँ चर्चमा गएर मेरो रोग निको हुन्छ भनेर मैले आज दिउँसो यसरी चाहिँ गवाही सुनिरहेको थिएँ भनेपछि मेरो दुर्गा पनि, श्रीमती पनि एकदम खुसी भयो। उसले त मलाई पहिलादेखि नै चर्च जानु, चर्च जाऊँ भनिरहेको थियो, म आफैले चाहिँ नमानिरहेको अवस्था थियो। अनि उहाँले चाहिँ अनि हाम्रो दुईजनाको सहमतिमा चाहिँ अब उहाँको नम्बर चाहिँ मेरो मोबाइलमा थियो। अनि उहाँलाई चाहिँ मेरो मिसेसले चाहिँ फोन गर्यो। अनि फोन गरिसकेपछि चाहिँ अनि पास्टर बुवा अथवा के भन्यो उहाँले, सुरेश दाई भन्यो के भन्यो त्यो मलाई ठ्याक्कै एक्ज्याक्टली थाहा छैन। अनि उहाँले चाहिँ भाइ चाहिँ यस्तो अवस्थामा चाहिँ एकदम बिमारी हुनु भइरहेको छ, उहाँलाई चाहिँ चर्च लिएर आउनु पर्यो, तपाईँहरू आफै आइदिनुहुन्छ कि भाइलाई चाहिँ चर्च लिएर आउने भन्ने त्यस्तै कुरा के गर्नुभयो। अनि गरिसकेपछि त्यो मैले प्रभु येशू ख्रीष्ट पाएको चाहिँ 2071 साल 9 महिना 11 गते, अघिल्लो दिन चाहिँ क्रिसमस थियो, सायद अघिल्लो दिन क्रिसमस थियो। भोलिपल्ट शनिबार चाहिँ उहाँलाई फोन गर्दा चाहिँ आज चाहिँ क्रिसमस छ, तपाईँले चाहिँ भोलि आराधनाको सेवा सङ्गति पनि हुन्छ, राम्रो दिन पनि परेको छ, तपाईँले चाहिँ अब भोलि मनोजलाई लिएर आउनुहोस्, यदि ल्याउन सक्नु हुँदैन भने हामी घरमै आउँछौँ भनेर उहाँले सुरेश दाइले चाहिँ त्यसरी भनिसक्नु भएपछि चाहिँ अनि हामी त्यो साँझ सुत्यौँ। अनि हामी दुःख सुख आफ्नो जीवनमा आफ्ना दुखाइहरू भोगाइहरू सहेर पीडाहरू सहेर सुत्यौँ। फेरि त्यो दिन राति पनि मेरो रोग जसरी मैले अघि भनेको थिएँ, मेरो रोग फेरि त्यही राति पनि बल्झ्यो। म रातभरि निदाउन सक्दैन थिएँ। अनि मलाई हस्पिटलमा चाहिँ निदाउनको निम्ति चाहिँ एउटा औषधि दिएको थियो, त्यो सिब्लिट ट्याब्लेट कि के भन्छ, निन्द्रा लाग्ने औषधि दिएको थियो। त्यो औषधि खाएपछि चाहिँ एकछिन निन्द्रा लाग्ने अनि फेरि एकछिनपछि नलाग्ने, त्यो समस्या बल्झिने, त्यो औषधि खाएपछि पनि फेरि त्यो बल्झिने, बरबराउन थाल्ने, हरेक कुराहरू विभिन्न हुन थाल्यो। अनि जब 2071 साल अनि 9 महिना मैले 11 गते चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ म शनिबार चाहिँ म जब म चर्चमा म आफै आएँ, मेरो श्रीमती र म आएँ। अनि चर्चमा चाहिँ मण्डलीमा चाहिँ अब मण्डली भने त मलाई थाहा थियो, चर्च भन्ने पनि मलाई थाहा थियो, तर म चर्चभित्र आजसम्म त्यो दिनसम्म म कहिले पनि पुगेको थिइनँ। अनि त्यो दिन जुन 71 साल अनि 11 गते म चाहिँ चर्चभित्र प्रवेश गरेँ। अनि प्रवेश गरेपछि मलाई त्यहाँ हुनुभएका पास्टर बुवा सुरेश महर्जन अनि त्यहाँ मेरा अब जतिले मलाई चिन्नुहुन्थ्यो, जतिले मलाई चिन्थे, उहाँहरूले मलाई स्वागत गरेर चाहिँ मलाई चर्चमा राख्नुभयो। अनि मेरो निम्ति उहाँहरूले प्रार्थना गरिदिनु भयो। अनि हामी त्यहाँ सेवा सङ्गति पनि हुँदै थियो। अनि मलाई त्यति बेला त खासै अब त्यो के हो, त्यो सेवा सङ्गति भनेको के हो, अनि यो प्रार्थना भनेको के हो भन्ने कुराको त्यो विषयमा चाहिँ मलाई खासै त्यति अनुभव पनि थिएन, किनकि म हिन्दू संसारमा जन्मेको अनि म चाहिँ त्यही परम्परा मान्ने व्यक्ति। अनि त्यो भएको कारणले मलाई त्यसमा चाहिँ म भिजिसकेको थिइनँ, अनि मलाई त्यति राम्रोसँग थाहा थिएन। अनि म चाहिँ मेरो उद्देश्य भनेको के थियो त, म रोग निको पार्नु थियो, मेरो रोग कसरी निको हुन्छ भन्ने उद्देश्यले मात्रै म चर्चमा आएको थिएँ। अनि त्यही दिन चाहिँ जब म चाहिँ रोग निको हुने थियो नि त, अनि म चाहिँ ग्रहण गरेँ प्रभु येशू ख्रीष्टलाई चाहिँ मैले स्वीकारेँ, मुक्तिदाता चाहिँ उहाँ नै हुनुहुन्छ भनेर चाहिँ मैले स्वीकारेँ। अनि स्वीकारिसकेपछि अनि मलाई पास्टर बुवा, उहाँ त्यहाँ जति पनि मण्डलीमा भएका गुरुआमाहरूले सबैजना विश्वासीहरूले, दिदीबहिनी आमा बुवा सबैजनाले मेरो निम्ति के वरिपरि उहाँहरू बसेर मलाई चाहिँ बिचमा राखेर चाहिँ मेरो निम्ति प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरिदिनु भएपछि म घरमा पुगेँ। अनि घरमा पुगिसकेपछि अनि बिस्तारै बिस्तारै मेरो म त पढ्न सक्ने, बाइबल पढ्न सक्ने अवस्थामा पनि थिइनँ। अनि मेरो श्रीमतीले चाहिँ मेरो लागि चाहिँ निको होस् भनेर चाहिँ हामी दुवैजनाले ग्रहण गऱ्यौँ। मेरो श्रीमतीले पनि ग्रहण गर्यो अनि मैले पनि ग्रहण गरेँ। अनि मेरो श्रीमतीले चाहिँ म राति ओछ्यानमा सुतिरहेको अवस्थामा हुन्थेँ, उसले चाहिँ धेरै परमेश्वरको वचनहरू पढेर मलाई चाहिँ एउटा हौसलाका वचनहरू पढेर चाहिँ मलाई सुनाउँथ्यो। अनि सुनाउँदाखेरि अनि जब म बिस्तारै बिस्तारै अब एकैचोटि त अब हामीलाई एउटा भन्ने हो भने एउटा सानो काँडो बिजेको छ भने त त्यो निको हुनलाई अलिक समय लाग्छ भने मेरो त त्यो एकदम 2 वर्षदेखि 69 सालदेखि 71 सालसम्मको 2 वर्षदेखिको त्यो लामो रोग त निको हुनलाई त केही समय लाग्छ नि। अनि केही समय लागेपछि म त अझ झन् म चाहिँ कस्तो खालको मान्छे थिएँ, व्यक्ति थिएँ भने पहिला मलाई त जे कुरा पनि छिट्टो नै गर्नुपर्ने अनि मलाई बिरामी भए पनि मलाई छिट्टो नै निको हुनुपर्ने अवस्थाको मान्छे थिएँ। अनि मलाई त जहिले पनि म भन्थेँ अनि खोइ त प्रभु येशू ख्रीष्टले निको पार्नु भएको, प्रभु येशू ख्रीष्टले निको नै पार्नु भएन भनेर म श्रीमतीसँग सधैँ गनगन गरिरहन्थेँ। अनि गनगन गरेपछि मलाई श्रीमतीले हरेक वचनबाट चाहिँ त्यो अब सान्त्वना दिन्थ्यो, वचनहरू सुनाउँथ्यो। अनि पास्टर बुवाहरू चाहिँ सधैँ मेरो निम्ति चाहिँ पास्टर बुवा अनि पास्टर बुवासँग उहाँका अलिक सहयोगीहरू चाहिँ सेवाकाई गर्छु भनेर बस्ने अग्रजहरू चाहिँ मेरो घरमा चाहिँ सधैँ दिनको एकपटक जस्तो चाहिँ मलाई चाहिँ फोन।